एक असल बुवा बन्न के गर्नुपर्छ अनि आफ्नो सन्तान खुसी राख्नका लागि बुवाले के के गर्नुपर्छ? सबैको आफ्नै बुझाइ छ, परिभाषा छ। समाजसेवी विनयजंग बस्नेतलाई चाहिँ छोराछोरीको नजरले सम्मान गर्ने बुवा बन्न नसकेकोमा थकथकी छ। जीवनको ऊर्जामय एक दशक लामो समय आफ्नै सन्तानको नजरमा खराब बनेका पात्र विनयजंग अचेल पछुताइरहन्छन्। कुलतको दलदलमा फसेर श्रीमती र सन्तानबाट तिरस्कृत उनी आजभोलि भने उदाहरणीय काम गरिरहेका छन्। यो कसरी सम्भव भयो त? आउनुहोस् उनै विनयको प्रेरणादायी कथा आजको श्रृङ्खलामा। बायाँ हातको नारीदेखि कुइनासम्मको भागमा ठूलो अक्षरमा लेखिएको छ, be a good father, life is beautiful, अर्थात् एक असल बुवा बन्नुहोस्, जिन्दगी सुन्दर छ। उनीसँग भेट हुने हर कोहीको आँखा त्यही ट्याटुमा पुग्छ। यो किन लेख्नुभयो त? यो प्रश्नले उनी भावहीन बन्छन् अनि विदेशमा रहेकी आफ्नी जवान छोरी सम्झिन्छन् र भक्कानिन्छन्। आफू रक्सीको दलदलमा फस्दा छोरीको असल बुवा बन्न नसकेकोमा उनका आँखा दिनहुँ रसाउँछन्।
त्यो रक्सी खाने बानी, खाएर बवाल गरिदिने, घरको वास्ता नगर्ने, मतलबै नगर्ने होइन। त्यो अहिले आएर म फिल गर्छु, मेरो छोरी भइसकेपछि त्यो बेला म एउटा असल बाउ बन्न सकिनँ, असल श्रीमान बन्न सकिनँ। त्यो असल बाउ र असल श्रीमान अब बनाउँ म होइन, किनकि त्यो बेलामा म बन्ने त्यही हो। अब अहिले चाहिँ त्यो बन्ने कोसिस गर्दैछु, किनकि जसको लागि असल बाउ बनिनु पर्थ्यो म बन्न पाइनँ, अनि बाहिर जसको लागि म असल श्रीमान बनिनु पर्थ्यो बन्न सकिनँ होइन। त्यो समय त्यस्तै थियो, परिस्थिति त्यस्तै पऱ्यो होला। त्यो पनि मलाई असाध्यै उहाँहरूको म सम्मान गर्छु र लामो समय उहाँ पछिबाट उहाँ बाध्य भएर मेरो ताल अवस्था देखेर
झन्डै 5 दशक अघि ललितपुरको टिकाथलीमा जन्मिए विनय। हुने खाने परिवार, बुवाको सरकारी जागिरसँगै निकै पुलपुलिएर हुर्किएका विनय एक भाइ र दुई बहिनीको अभिभावक थिए। मामा घर जाउला खेलमा पढेर पढ्दै थिए। उनको सम्झनामा एकपटक गाउँमा भएको पूजाका क्रममा उनले पहिलोपटक मद्यपान गरेका थिए। पहिलोपटक रक्सी पिएको छोरालाई आमा बुवाले हप्काउनुको सट्टा हाँसेर सामान्य रूपमा लिएपछि विनयको हौसला बढ्दै गयो।
मेरो घरनिर सत्यनारायणको पूजा थियो, आमाहरू सबैजना सत्यनारायणको पूजा, त्यो धेरै वर्ष अगाडि मेरो मम्मी हुँदाखेरि। अनि त्यसमा चाहिँ नाच्न पर्ने सत्यनारायणको पूजामा होइन, नाच्न पर्ने हुन्छ नि त गाउँमा, ल आज नाच्ने, बेलुका सत्यनारायणको पूजा गाउँको जम्मा भएको थिएँ। अनि एउटा साथीको घरमा टेक ल्याएको थियो, त्यो आर्मी शान्ति सेनाबाट चाहिँ साथी बुहारी उसकै घरमा पूजा लगाउने, ल हिँड्ने गीत त्यो बेलामा होइन, आज नाच्ने म नाच्ने च्याम्पियन, अनि आज विनयले नाच्छ अरे भनेर साथीभाइ चक्का सक्का जम्मा गरेर राख्यो। बेलुका सत्यनारायणको पूजा सुरु भयो। नेवारको घर थियो क्या त्यो, म साथीभाइ मेरो साथीको मिल्दा नेवार मेरो मम्मीहरू पनि हुनुहुन्छ सबैजना बिचरा। बेलुका त सब सत्यनारायणको पूजा सुरु भयो, आँगनभरि मान्छे भजन गाउने मान्छे हेर्ने मान्छे होइन, लाल लाग्यो, कस्तो अड लाग्यो क्या, नाच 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 भन्छन्, मलाई अड लाग्यो, नाच ए विनय नाच्नु भन्छन्, अड लाग्यो। अनि यति अड लाग्यो, उठेको नेवारको घरमा रक्सी छ्याङ पाइने। अनि त्यो बिचरा त्यो घरको साथीले मलाई ए विनय यता लिएर आएर एक ग्लास रक्सी कहाँ यो खाऊ भन्यो, किनभने यो खाएपछि लाज पनि लाग्दैन, डर पनि लाग्दैन, नाच्न मन लाग्छ, थकाइ पनि लाग्दैन, कसैको त्यहाँ कुनै हुँदैन। तिमीलाई त्यो अड लागेको थियो भने ए यो खानु नि हुन्छ यस्तो चिज पनि, कहाँ यसले खाएर नाच्न आउँदैन, ए यसले खायो हामीले अलिअलि खाने हामी नेवार हो होइन, यो खाएपछि कसैको डर पनि लाग्दैन, अप्ठ्यारो पनि लाग्दैन, आनन्द हो यो, नखाऊ भनिदियो। आफूलाई नाच्न उत्कण्ठ भइरहेछ, त्यहाँ कहिले नाच्नु जस्तो भइरहेछ होइन। उसले त्यसो भनिदियो, अप्ठ्यारो लागिरहेछ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ गर्दै त्यो स्टिलको गिलासमा घर पछाडि त्यो बरेसा बारीमा लगेर त्यो खिड्कीबाट हालिदियो। एक गिलास खाएँ, गुलियो गुलियो लाग्यो होइन, रमाइलो रमाइलो रहेछ। भोलिपल्ट बिहान यस्तो खाएर आएको रहेछ, खाएर आएको रहेछ, मैले त भूत लाग्यो भनेर मान्छे दिन्छु भनेर मम्मीहरू हाँस्नुभयो, मम्मीले बुवालाई भन्नुभयो, बुवा पनि हाँस्नुभयो, ठिकै ठिकै गरेर जो क्या भने त्यो एउटा चिजमा नि, अनि त्यो हुन्छ नि मलाई त्यो बेलामा मर्ने गरी पिँढी आएदेखि चाहिँ नि म नाच्दैन होइन। तर त्यो बेला मेरो परिवारले समात्ने रमाइलो रमाइलोको रूपमा लिने, पछि लत बस्दै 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 गयो, धेरै पछि क्रोनिक भएको।
नसामा रमाउन थालेका विनय तन्नेरी हुँदै थिए। आमा निकै बिरामी परिन्। त्यो बेला जेठो सन्तान भएकाले बिरामी आमाको स्याहारका लागि अस्पताल बसेका विनयले आफ्नै अगाडि आमा गुमाउनु पर्यो।
बिचका कुराहरू पीडादायी पनि छ है, रमाइलो पनि लाग्छ। त्यो नराम्रो दिनले नै राम्रो दिनहरूलाई आउनुको लागि हिजोको अनुभवले चाहिँ भोलि घर आइहाल्छु भनेर मम्मी नै बाहिरसम्म पुऱ्याउन आउने, अब म भोलि आइहाल्छु घर, त्यो घरै भेटौँला भनेर भन्नुहुन्थ्यो। ड्याडी पनि बेलुका साँझ 4 बजी अफिस छुटेपछि आएर भेटेर ल भोलि आइहालिन्छ, आज लानु पाइएन, भोलि घरै आउने भनेर जानुभएको थियो। त्यस्तो एक्टिभ हामी जस्तो युजर्स नै होइन।
अनि म चाहिँ नि 21 दिनसम्म मम्मीले मलाई नै कुर्न राख्दाखेरि म चाहिँ अलिकति त्यो चिसोमा सुत्दाखेरि अलिकति गलेको जस्तो भएको थियो। बेलुका राति 81 12 बजेर 5 मिनट, 12 बजी औषधि खानु पर्थ्यो। त्यो बेला हामी भित्र थियौँ, म मम्मीको त्यहाँ टोइलेट जानुभएको, टोइलेट हल्नु भएछ। त्यहाँबाट ल्याउँदाखेरि 12 बजी घडी, अस्पतालको वार्डको घडी चाहिँ म सेतो घडी होइन, याद छ मलाई। 12 बजी औषधि खुवाउनुपर्छ भनेर हामी कुरेर त्यहाँ हल्ला गरेर त्यो जोकसोक गरेर बसिरहेको थियौँ। म पनि 12 बजी औषधि खानुपर्छ अनि सुत्नुपर्छ भनेर 12 बज्ने बज्ने बेलामा ट्याक्क टोइलेट जानुभयो, आउनु भएन, 12 बज्यो। अनि औषधि खाने बेला टाइममा खानुपर्छ एन्टिबायोटिक भनेर, किन आउनु भएन होला, हामी त्यहाँ कुरेर बस्यौँ। एकजना महिला मान्छे जानुभयो भित्र, ल भित्र ढलिरहेछ भन्नुभयो। ल्याउँदाखेरि 12 बजेर 5 मिनट पुग्दा नपुग्दै डक्टरले सिज नो मोर होइन।
जिम्मेवारी बढ्दै थियो। साना भाइ बहिनीको रेखदेख गर्नुको चाप थियो। आफ्नो जिन्दगीको लक्ष्य सजिलो थिएन। उनले तनावले थिचिएको महसुस गर्न थाले। आफूलाई सम्हाल्न सकेनन् र सङ्घर्षको साटो रक्सीको सहारामा निदाउन थाले। समय घर्किँदै गयो। उनीसहित 4 जना भाइ बहिनीको विवाह भयो। त्यति मात्रै होइन, बुवाले पनि दोस्रो विवाह गरे। त्यो बीचमा उनले जसोतसो स्नातकसम्मको पढाइ पुरा गरे। रेडियोमा काम गर्न थाले। उनको करियरको बाटो तय हुँदै थियो, तर विनयको शरीरमा रक्सी हाबी हुँदै गयो। उनी जाँड रक्सी बिना बाँच्नै नसक्ने भए। उनकी छोरी जन्मिसकेकी थिइन्। श्रीमतीले रक्सी छुटाउन धेरै प्रयास गरिन्। अन्ततः श्रीमतीले हार्दै गइन्, रक्सीले जित्दै गयो। त्यसपछि भने उनकी श्रीमतीले काखमा छोरी च्यापेर घर छाडिन्। परिवारबाट एक्लिएका विनयले त्यही बीचमा बुवा पनि गुमाए। मूल घरबाट उनका भाइ बहिनी पनि अन्तै सरिसकेका थिए। उनी नितान्त एक्लो बने।
म हुन्छ नि सबै चिज भएर सबै चिज गुमाएको मान्छे, सबै चिज थियो, सबै गुमाएको बिचमा लाइफको 8-10 वर्ष मेरो खेरै गएको क्या, मजै छ। म त्यसपछिबाट के अरे भन्छ नि, आफै व्यवहारी छु, म आफै मागेर खानुपर्ने। मैले भने तपाईँलाई, म सडकमा मागेरै खानु नभए पनि मलाई त्यही पशुपति आर्यघाट, मेरो घरबाट पशुपति आउनुलाई 35-40 मिनट लाग्छ हिँडेर आउनुलाई। माघ पुसको जाडोमा त्यो बाउको लास जलाउँदाखेरिको त्यो आगो म सम्झिन्थेँ क्या। अनि घरमा सिरक थिएन, ओढ्ने चिजहरू केही थिएन, केही खानु थिएन
रक्सीको दुर्व्यसनलाई मात्रै साथी बनाएका विनय एक दशकमा पूर्ण रूपमा रित्तिसकेका थिए। घर र बारी मात्रै बेच्न नसकेका विनयसँग अरू केही चिज थिएन। उनी अल्कोहलिक भइसकेका थिए। नशा बेगर उनी बोल्नै सक्दैनथे, उठ्न उभिन पनि सक्दैनथे। त्यसबीचमा उनी मामाको छोरा नवीनको सहयोगमा दुर्व्यसन पुनर्स्थापना केन्द्र पुगे। आफूलाई दुर्व्यसन पुनर्स्थापना केन्द्र पुर्याइदिने नवीनलाई उनी भगवानको उपमा दिन्छन्।
होइन। मलाई मामाको छोरो आएर अमेरिकाबाट आएको बेलामा मलाई खोजेछ, भेटेन। त्यो मेरो देउता हो मेरो लागि। है, अमेरिकामा छ, अस्ति आएर गयो। क्षितिज खड्का मेरो मामाको छोरो यहीँ छ। अब दिवेश श्रेष्ठ हिट्स त भनौँ न, प्रत्येक जिङ्गलमा र हिट्समा कोही मान्छे गयो भनेदेखि दिवेशले नै सबै चिजहरू हेरफार गर्थ्यो। दिवेश मेरो my dearest friend, Australia छ। अब यी साथीभाइहरू भए, सन्तोष भट्टराई नै भयो, सुशील राउतै भयो, नरेश भट्टराई नै भयो, सबै पोसिबल रहेछ। आमै भनिहाल्नु यो ऊर्जा क्या, त्यो चाहिँ मैले रियाबमा सिकायो। जिन्दगीलाई नजिकबाट निहालेँ, कुन जीवन बाँचिरहेको छु, कुन जीवन बाँच्नु पर्छ।
पुनर्स्थापना केन्द्रबाट निस्केपछि उनले विभिन्न सामाजिक काम सुरु गरे। सामाजिक कामबाट उनले जति स्याबासी कमाए उत्तिकै विवादमा पनि परे, तर उनी आफ्नो कर्ममा भने निरन्तर लागिरहेका छन्।
अहिले चाहिँ मैले दुईवटा रिहेबिलिटेसन सेन्टर, मैले जुन दुःख भोगेँ अरूले भोग्न नपरोस्, म जसरी त्यो अभावमा बसेँ, त्यो पीडा भोगेँ होइन, छिछि दूर दूर मैले सहेँ, त्यो अरूले भोग्नु हुँदैन है।
कुलतको दलदलमा रहँदाको अनुभवसहित उनले अहिले दुईवटा निशुल्क दुर्व्यसनी पुनर्स्थापना केन्द्र चलाइरहेका छन्। कुलतको दलदलमा पुग्ने अधिकांश व्यक्ति र परिवारले आफू र आफ्ना मान्छेलाई निकै कमजोर ठान्ने र अरूले के भन्ला भनेर डराउने हुँदा पुनर्स्थापना केन्द्रसम्म पुग्न निकै गाह्रो हुने उनको अनुभव छ। कुलतमा परेका महिलाहरूको हकमा झनै जटिल समस्या भइरहेको उनी बताउँछन्।
मैले बोल्नुपर्छ, मैले आफै बोल्न थालेपछि अनि बिस्तारै बिस्तारै त्यो रिकभरी नेपालबाट पनि पर्मिसन लिएर मैले बोलेँ, रेडियोबाट बोलेँ, पत्रिकामा बोलेँ, अनेक बोलेँ, विभिन्न चोक चोकमा गएर बोलेँ। यस्तो कार्यक्रम लिएर जान्थेँ। म दुर्व्यसनी थिएँ, मैले खाएको हो, मैले खाएर चोर भएको, म फटा भएको, म यस्तो थिएँ, तर यो मान्छे त यो हुन सक्दो रहेछु भनेदेखि तपाईँहरूको घरमा पनि त्यो शान्ति आउन सक्छ, तपाईँहरू पनि सक्नुहुन्छ, किन नगर्ने होइन? आउनुहोस्, उपचार छ, उपचारमा बसौँ। अनि अहिले मान्छेहरूले बोल्न थाल्नु लाग्यो, अहिले खुसी लाग्छ मलाई। र अर्को कुरो, हामीले प्रहरीहरूको उसमा त्यो तथ्याङ्कको आधारमा केटीहरू पनि धेरै खान्छ, भर्खर 11, 12, 8, 10, +2 पढ्नेहरू हुन्छ नि होइन, बजारमा राखेर मेरो लागि यो ड्रग, यो औषधि राँडो चाहिँ मेरो लागि होइन रहेछ भन्ने हुन्छ, भित्र जिन्दगी बुझिन्छ भने ऐना हेरे जस्तो हुन्छ।
आफूले चलाएको पुनर्स्थापना केन्द्रमा ठूला र उच्च पदस्थ व्यक्तिहरू पनि आउने गरेको उनी बताउँछन्। त्यसकारण कुलतमा पुगेका व्यक्ति र उनीहरूको परिवारको गोपनीयताको ख्याल राख्दै निशुल्क सेवाका लागि हर क्षण तयार रहेका विनय बिना हिचकिचाहट आफ्नो सम्पर्कमा आउन आग्रह गर्छन्। दुःख सुख हाँसो रोदन त जीवनमा अनिवार्य नै छ, तर लहलहैमा कुलतमा फस्दा आफूलाई मात्रै होइन आफ्नो वरिपरि रहने सबैलाई दुःख हुने उनको बुझाइ छ।
रक्सी लागु औषध कुनै पनि समस्याको समाधान होइन। झन् यसले त आफै समाधान गर्नुपर्ने समस्या के हो भनेर नै बिर्साइदिन्छ, आफ्नो जीवन नै तहस नहस भएर जान्छ। मेरो भएको खाने व्यक्तिहरू जो हुनुहुन्छ, we are not mad, we are not bad, we are the sick. हामी एउटा रोगी हौँ, हामी बिरामी हौँ, होइन? खाने मान्छे बिरामी हो। त्यही भएर हामीले खाने एउटा दुर्व्यसनको पनि उपचार छ। उपचार सम्बन्धी ठाउँमा चाँडै नै गयो भनेदेखि जिन्दगी, life is very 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 beautiful.
आफूले गरेका गल्ती कैयौंले स्वीकार गर्नै सक्दैनन्, तर विनय भने आफ्नो जीवनको उदाहरण पटक पटक दिइरहन्छन् र कुलतमा रहेकालाई बाहिर निस्कन हौसला दिन्छन्। पछिल्लो समय उच्च महत्वाकांक्षाका कारण कुलतमा फस्ने युवाहरूको संख्या बढिरहेको छ, तर पुनर्स्थापना केन्द्रसम्म पुर्याउन परिवारले हिचकिचाहट पनि मानिरहेको पाइन्छ। बढ्दो कुलत नियन्त्रणमा विनयको यो सेवा उदाहरणीय बनोस् र कैयौं युवा युवतीले पुनर्जीवन पाउन सकुन्, हाम्रो शुभकामना। विनयको प्रेरणादायी कार्यक्रम तपाईलाई मन पर्यो भने सेयर गरिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्न भुल्नुभयो कि? हवस् त, अर्को श्रृङ्खलामा हामी फेरि अर्को कथा ल्याउनेछौँ। तपाईँ र तपाईँका वरिपरि पनि यस्तै कथा छन् र साझा गर्न मन लागेको छ भने हामीलाई सम्पर्क गर्नुहोला है त। नमस्कार।